नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आज चाहिँ म यस कक्षा 11को अकाउन्ट सब्जेक्टको जर्नल प्रपर अर्थात् हजुरहरूकै क्वाइरिज अनुसार एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन गइरहेको छु, जुन चाहिँ बुद्ध पब्लिकेसन हो। क्लास वर्क 9मा दिएको छ। तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ अथवा जुन थम्बनेल छ यो उसको भिडियोजको थम्बनेलमा पनि तपाईँले क्वेसन हेर्न सक्नुहुनेछ। क्लास वर्क 9 बुद्ध पब्लिकेसनको हेर्नु होला। HSEB question 2075को हो यो। सरी। अब यसमा सुरुमा फर्स्टमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्वेसन हेर्नु होला। क्वेसनमा प्लसमा त फर्मेट बनाउनु पऱ्यो तपाईँले, एडजस्टेड ट्रायल ब्यालेन्स यसरी बनाउनु होला। त्यसपछि क्वेसन जस्तो छ फर्स्ट स्टेपमा तपाईँले क्वेसन राख्नुहोस्। जस्तै क्यापिटल त्यहाँ आइटम्सहरू दिएको छ, पार्टिकुलर्स दिएको छ, डेबिट क्रेडिट छुट्याएर दिएको छ, त्यसलाई यसरी फर्मेट निकालेर होइन त्यो ट्रायल ब्यालेन्समा दिएको जति पनि एमाउन्टहरू छ त्यसलाई ट्रायल ब्यालेन्सको आफ्नो कोलममा राख्नु होला, आफ्नो साइडमा। जस्तै डेबिट छ भने डेबिटको डेबिट साइडमा, क्रेडिट छ भने क्रेडिट साइडमा। फर्स्ट स्टेपमा तपाईँले त्यो काम गर्नु पऱ्यो। अब त्यसपछि तपाईँले अर्को स्टेपमा तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर क्वेसनमा दिएको छ, क्वेसनमा के दिएको छ भने एडजस्टमेन्ट दिएको छ। एकदम सिम्पलवाला छ, यो सिम्पलवालादेखि मैले बनाइदिएँ, बुझ्न पनि सजिलो हुन्छ। एडजस्टमेन्टमा तपाईँको depreciation is to be charge 15% on fixed assets भनेर दिएको छ। एडजस्टमेन्टमा तपाईँको डिप्रिसिएसन दिएको छ 15%, जुन चाहिँ फिक्स एसेट्समा लाग्छ भनेर भनिदिएको छ। अब त्यसपछि अर्को तपाईँले के दिएको छ भन्दाखेरि प्रिपेड एक्सपेन्सेस 2000 भनेर प्रिपेड एक्सपेन्सेस तपाईँलाई दिएको छ है। यो चाहिँ के दिएको छ भने एडजस्टमेन्टमा दिएको छ, जुन चाहिँ तपाईँले एडजस्ट इन्ट्रिज बुझ्नुभएको छ भने, जुन कोही जर्नल इन्ट्रिज तपाईँले बनाउन सक्नुहुन्छ भने त्यही आधारमा चाहिँ तपाईँले यसमा चाहिँ एडजस्टमेन्टमा तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले के जानेको हुनु पऱ्यो भन्दाखेरि यो यसको एडजस्टमेन्ट इन्ट्रिज जुन छ, एडजस्टमेन्ट इन्ट्रिजहरू तपाईँलाई आउँछ कि आउँदैन त, जुन एडजस्टमेन्टमा दिएको जुन क्वेसन छ, आइटम छ, त्यसको तपाईँले एडजस्टमेन्ट इन्ट्रिज होइन त्यो जान्नुभएको छ कि छैन, त्यो बनाउन आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अब डिप्रिसिएसन भन्ने बित्तिकै यहाँनिर सिधै भनेको छ फिक्स एसेट्समा जान्छ, फिक्स एसेट्ससँग रिलेटेड छ भनिदिएकै छ होइन, सजिलो भयो। यसको जर्नल इन्ट्रिज के भयो त, यसको जर्नल इन्ट्रिज एडजस्टमेन्ट इन्ट्रिज भनेको के रहेछ भन्दाखेरि डिप्रिसिएसन जहिले पनि के हुन्छ, डेबिटमा हुन्छ। त depreciation account debit to fixed assets account भयो होइन, फिक्स एसेट्स अकाउन्ट भयो। अब 15% अन फिक्स एसेट्स भनेको छ, यो फिक्स एसेट्स जुन दिएको छ नि 1,30,000, हजुर 1,30,000को तपाईँले 15% चाहिँ यसको डिप्रिसिएसन अमाउन्ट निकाल्नु पऱ्यो। अर्को के दिएको छ भन्दाखेरि प्रिपेड जेनरल एक्सपेन्सेस भनेर दिएको छ होइन, प्रिपेड जेनरल एक्सपेन्सेस भनेर दिएको छ। यो यसको यो दुइटाको पनि तपाईँले के गर्नु पऱ्यो त, जर्नल इन्ट्रिज अथवा एडजस्टमेन्ट इन्ट्रिज तपाईँले बनाउनु पऱ्यो। तपाईँको यसमा प्रिपेड जर्नल इन्ट्रिजको तपाईँको के हुन्छ भन्दाखेरि यो जुन एडजस्टमेन्ट इन्ट्रिज तपाईँको के हुने रहेछ भन्दाखेरि तपाईँले यतापट्टि साइडमा डेबिटपट्टि साइडमा चाहिँ तपाईँले प्रिपेड जेनरल एक्सपेन्सेस राख्नु पऱ्यो। त्यसपछि क्रेडिटपट्टि साइडमा के हुन्छ, यो केसँग रिलेटेड छ भन्दाखेरि जेनरल एक्सपेन्सेससँग रिलेटेड छ। त्यसपछि क्रेडिटपट्टि साइडमा तपाईँ के हुने भयो, जेनरल एक्सपेन्सेस हुने भयो। ल अब यसरी नै तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसै यो फर्स्टमा तपाईँले यो एडजस्टमेन्ट इन्ट्री जानिसकेपछि अब यही कुरालाई तपाईँले एडजस्टमेन्टमा तपाईँले लगाइराख्नु पऱ्यो। अब तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यो मैले फर्स्टमा वर्किङ नोट्स निकालेको छु, जुन डिप्रिसिएसन निकाल्नु पर्ने थियो। Depreciation on fixed assets, fixed एसेट्समा depreciation छ 15% भनेको छ, 15% रेट दिएको छ डिप्रिसिएसनको। अनि त्यसपछि फिक्स एसेट्स चाहिँ कति छ भन्दा 1,30,000। त 1,30,000को 15% निकाल्दा 19,500 हाम्रो डिप्रिसिएसन अन फिक्स एसेट्स निस्क्यो। अब यो लगेर तपाईँले के गर्नु पर्यो, यो फर्मेट युज गर्नु पर्यो, जसमा एडजस्टमेन्ट पनि लेख्नु पर्यो। तपाईँले एडजस्टमेन्ट भनेर दुईवटा एडजस्टमेन्ट जुन दिएको छ त्यसलाई पनि तपाईँले यही टेबलमा तपाईँ इनपुट गर्नु पर्यो, राख्नु पर्यो। डिप्रिसिएसन भनेर लेख्नु पर्यो, प्रिपेड जेनरल एक्सपेन्सेस जुन एडजस्टमेन्ट त्यो दुइटै लेख्नु पर्यो। अब यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि डिप्रिसिएसन अघि मैले के भनेको थिएँ, डिप्रिसिएसनको एडजस्टमेन्ट इन्ट्रिज भन्दाखेरि डिप्रिसिएसन अकाउन्ट डेबिट हुन्छ भनेको थिएँ। त डिप्रिसिएसन अकाउन्ट जुन डेबिट हुन्छ त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, एडजस्टमेन्टको डेबिट साइडमा लगेर राख्नु पर्यो। अनि त्यसपछि कहिले पनि एडजस्टमेन्ट दिएको कुरा दुई ठाउँमा जान्छ होइन, दुईचोटि जान्छ भनेर पनि तपाईँले याद गर्न सक्नु भएको छ, याद गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ डेबिट साइडमा तपाईँले यता राखिसकेपछि यसलाई क्रेडिट साइडमा पनि त राख्नु पऱ्यो। त एडजस्टमेन्टको अब क्रेडिट साइडमा तपाईँ केसँग रिलेटेड छ त्यसको सिधा लगेर तपाईँ राख्नुहोस्, बुझ्नलाई सजिलो तरिका। जस्तै डिप्रिसिएसन केसँग रिलेटेड छ, फिक्स एसेटसँग रिलेटेड छ होइन। डिप्रिसिएसनले अब फिक्स एसेट्सको भ्यालु डिक्रिज गरिरहेको छ अथवा फिक्स एसेट्ससँग रिलेटेड छ। एकचोटि तपाईँले डिप्रिसिएसनलाई एकचोटि डेबिट साइडमा राख्नुभयो एडजस्टमेन्टमा होइन, अनि अर्कोचोटि तपाईँले कहाँ लगेर राख्नु पऱ्यो भन्दाखेरि फिक्स एसेट्सको सिधापट्टि साइडमा क्रेडिट साइडमा राख्नु पऱ्यो होइन, डेबिट इक्वल्स टु क्रेडिट।
तपाईँले एकचोटि के गर्नु पऱ्यो, एकचोटि डेबिट साइडमा राख्नुभयो, डिप्रिसिएसन भन्ने बित्तिकै डेबिट हुन्छ, एडजस्टमेन्टको डेबिट साइडमा राख्नुभयो। त्यसपछि क्रेडिट साइडमा चाहिँ कहाँ लगेर राख्नुपर्छ भन्दाखेरि फिक्स एसेटसँग रिलेट भएको कारण जेसँग रिलेटेड छ त्यहीसँग रिलेटेड आइटमसँग तपाईँले सिधा लगेर एडजस्टमेन्टकै कोलममा लगेर राख्नुहोस्। यो डेबिट साइडमा राखियो भने यो चाहिँ केमा राख्नु पऱ्यो, क्रेडिट साइडमा राख्नु पऱ्यो। फेरि प्रिपेड अर्को प्रिपेड जेनरल एक्सपेन्सेस दिएको छ। प्रिपेड जेनरल एक्सपेन्सेस भन्ने बित्तिकै के हो, त्यो डेबिट हो। अघि मैले भनेको थिएँ एडजस्टमेन्ट इन्ट्रिज गर्दाखेरि प्रिपेड जेनरल एक्सपेन्सेस डेबिट साइडमा हुन्छ होइन। अनि यो केसँग रिलेटेड छ, जेनरल एक्सपेन्सेससँग रिलेटेड छ। फर्स्टमा यो प्रिपेड जेनरल एक्सपेन्सेस डेबिट भएको कारण डेबिट साइडमा राख्नुहोस्। त्यसपछि एडजस्टमेन्टकै फेरि यो केसँग रिलेटेड छ भन्दा जेनरल एक्सपेन्सेससँग रिलेटेड छ हो। त एकचोटि तपाईँले डेबिट साइडमा राख्नुभयो भने अर्कोचोटि के साइडमा राख्नुहोस्, क्रेडिट साइडमा राख्नुहोस्। अब तपाईँलाई सिम्पल छ, यो खालि एडजस्टमेन्टको मात्र अलिकति तपाईँलाई अलिकति गाह्रो देखिने हो। एडजस्टमेन्ट इन्ट्रिज आउँछ बुझ्नुभएको छ भने चाहिँ तपाईँले एडजस्टमेन्ट गरिसकेपछि अरू सबै लगभग सिम्पल नै छ। अब तपाईँले लास्टमा एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्नुहोस् होइन, जति पनि छ एड सब्ट्र्याक्ट गर्नुहोस्। अब यहाँनिर डेबिटमा क्रेडिटमा आएको आइटम यहाँनिर तपाईँले लास्टमा ब्यालेन्स क्रेडिटमा निकाल्नुहोस् होइन। अरे यदि एड सब्ट्र्याक्ट गर्नु छ भने गर्नु होला। जस्तै यहाँनिर केमा दिएको छ, यो फिक्स एसेट्स डेबिटमा छ भने यो एडजस्टमेन्ट यहाँनिर अमाउन्ट केमा छ, क्रेडिटमा छ, अथवा एउटा डेबिटमा छ अर्को क्रेडिटमा छ भने यो यिनीहरू दुईवटाको डिफ्रेन्स निकाल्नु होला। जुनमा बढी छ, जुन साइडमा बढी छ त्यतै साइडमा राख्नु होला। यता डेबिट साइडमै बढी छ तर लास्टमा के हुने भयो, 1,10,000 डेबिट साइडमा बढी आउने भयो। जेनरल एक्सपेन्सेस पनि 20,000बाट 2,000 घटाइयो अनि त्यसपछि 18,000 लेख्नु होला। बाँकी रहेको सबै आइटम तपाईँले राख्न नबिर्नु होला, ब्यालेन्स गर्ने हो, ब्यालेन्स निकाल्न नबिर्नु होला। लास्टमा एडिसन गर्नुहोस्, 3,40,000 यहाँनिर पनि आउने भयो यता क्रेडिट साइडमा पनि, अनि लास्टमा फेरि डेबिट साइडमा यो 3,40,000 पनि आउने भयो। यो र यो इक्वल हुने भयो, डेबिट इक्वल्स टु क्रेडिट जहिले पनि हुन्छ होइन। र हस् त तपाईँलाई यो भिडियोबाट केही न केही अलिकति सहज भयो होला। अब तपाईँले बाँकी रहेको जर्नल प्रपरहरू बनाउन सक्नुहुन्छ होला भन्ने आश पनि गरेको छु। म अर्को भिडियो पनि कुनै तत्कालै छिटै ल्याउनेछु। च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, thank you.